आमा सृष्टिकी मूल हुन्, आमा हुन् मानवताकी मूर्ति, धैर्य र सहनशीलताकी बिम्ब हुन् आमा। आमा छिन् र त जीवन छ, आमा छिन् र त संसार छ, सभ्यता छ। परिवारको डोरी, समाजकी लट्ठी, राष्ट्रकी निधि हुन् आमा, छोरी हुन् आमा, बुहारी हुन् आमा। आमा भनेकी हरेक बाबुहरूकी पनि आमा हुन्। हरेक नारी भावना, संवेदना र सिर्जनाकी बिम्ब हुन्, सद्भाव, दया र करुणाकी स्रोत हुन्। नारी छन् र घर छ, नारी छन् त्यसैले मन्दिर छ, पूजा छ, देवता र आस्था छ। नारी छन् त्यसैले आकाशमा घाम छ, रातमा जुन छ, हावामा अक्सिजन छ, पानीमा शीतलता छ। उनले नजन्माए, नहुर्काए, उनले दया, प्रेम र करुणा नदेखाए कहाँ रहला यो सभ्यता, मानव संस्कृति र विस्तार। तर कसरी बिर्सिँदै गयौँ हामीले आफ्नै आमालाई, आफ्नै पत्नीलाई, आफ्नै छोरीलाई? उनको कोमलतालाई हामीले किन बुझेनौँ? किन आज आमाहरू आँसुको दहमा, रगतको पोखरीमा, अत्याचारको अगेनामा छटपटाइरहेका छन् र हामी तिनका ती पीडाहरूलाई बिम्ब बनाएर केवल गीत गाउँछौँ, कविता लेख्छौँ, कथामा रुन्छौँ? किन हामी तिनका मनमा अत्याचार भएर उभिन्छौँ? उनकै संरक्षक बनेको अभिनय बोकेर उनकै निम्ति आतङ्कको अग्नि किन बल्छौँ? आमालाई लुटेर, चुसेर, काटेर, च्यातेर किन पशुवत व्यवहार गर्छौँ? किन तिनलाई हामी कौडीको मोलमा डाक बराबर गर्छौँ? हत्या, बलात्कार र हिंसाको शिकार बनाएर तिनीलाई फेरि किन माया देखाएको नाटक गर्छौँ? कहिले दहेजको नाममा, कहिले सौन्दर्यको नाममा, कहिले बोक्सीका नाममा, कहिले पराश्रयका नाममा किन तिनमाथि अत्याचार गर्छौँ? सभ्यताको यति अग्लो हिमाल चढिसकेर पनि हामीले किन उठाएनौँ नारीको छातीमा टेकेका हाम्रा तिखा कुर्कुच्चाहरू? किन देखेनौँ तिनका निधारमा असमय चाउरिएका मुजाहरू, तिनका ओठमा अस्ताएको हाँसो, यौवनको उन्माद र उत्साहको रङ्गीन सपना? हरेक युग नारीलाई अचानो बनाएर किन काटिरहन्छौँ सपनाहरू, शान्ति र संवेदनाहरू? तिनका आँखाभरि छलछलाएका आँसुका मोती दानाहरूलाई किन हामी आफूभित्रको क्रूरताको राप निभाउन प्रयोग गर्छौँ? हे युग, हे समय, हे समाज, सभ्यता र सरकार, पुछ आफ्नो अनुहारको कालो। हिँड नारी सुरक्षा, संरक्षण र समताको उकालो। न्यायको ढोकामा उभिएको अन्यायको मूर्तिलाई ढाल। आमालाई आमा भएर बाँच्न पाउने युग हस्तान्तरण गर। हजारौं वर्षदेखि जमिरहेका त्रासद आँखाको आँसुलाई बग्न देऊ, पुस्न देऊ।